नमस्कार, म दिवाकर गेवाली। विधिमा बसेकाहरूले थिति बसाल्नुपर्ने हो र त्यस्तो नभएको देखे पश्चात तपाईँ हामी जो कोही नागरिकले सो बेथितिबारे बोल्नुपर्ने हुन्छ र यही काम गर्दैछौँ हामी सुधारको उद्देश्यमा।
अहिले तपाईँ गणतन्त्र नेपालको मुख्य प्रशासनिक अड्डामा हुनुहुन्छ। यो भव्य दरबार चन्द्र शमशेरले बनाउन लगाई यहीँबाट नेपाल देशको प्रशासन मिलाउँदै चलाउँदै आएका थिए र अहिलेसम्म धेरै व्यवस्था परिवर्तन भए पनि देशको मुख्य प्रशासनिक कार्यालय यही हो। यस अर्थमा यहाँ तपाईँ हामी सबैको पहुँच हुनुपर्ने हो र कतिपय अवस्थामा छ पनि। यसैगरी मुलुकको प्रशासनिक कार्यालय भएकाले यहाँ विभिन्न देशहरूका राजदूतहरूको पनि पहुँच छ। यही बाटो भएर विभिन्न देशका राजदूत यो चन्द्र शमशेरले बनाउन लगाएको महलमा प्रवेश गर्छन्। बडा सुन्दर मानिन्छ यो महललाई, सिंगारका साधनहरूमा विशेष ध्यान पुर्याइएको पनि देखिन्छ। तर व्यवस्थापकीय कमजोरीका कारण रूप के हो कुरूप के हो बुझ्न गाह्रो भएको छ। तपाईँ यो दृश्यबारे के भन्नुहुन्छ? यो लुगा सुकाउने ठाउँ हो त? होइन भन्न कर लाग्छ, तर देखिँदैछ। यो दृश्य तपाईँ हाम्रो घरभित्रको भए सामान्य मानिन्थ्यो होला, तर सिंहदरबार जहाँ देश विदेशका विशेष पाहुनाहरू समेत आउने गर्छन्, दरबारको यही बाटो प्रवेश गर्छन् र प्रवेशद्वारमा स्वागतका लागि राखिएका सिंहको यो दशा देखे पश्चात तिनको मस्तिष्कमा नेपालको कर्मचारी तन्त्रबारे कस्तो पर्दो हो विचार आफै गर्नुहोस्। सिंहदरबारभित्र काम लिएर जाँदा देखिएको यो सामान्य विषयले प्रशासनिक क्षेत्रमा खटिएका कर्मचारीहरूप्रति राम्रो सङ्केत अवश्य गर्दैन। दरबार परिसरमा वर्षौंदेखि थुपारेर राखेका यी सवारी साधनहरू माटो हुँदैछन्। यसको जिम्मेवारी पनि राम श्याम बलराम जसको भए पनि कर्मचारीको कमजोरीका कारण हामीले मान्नुपर्छ। सिंहदरबार प्रवेशबारे पनि नागरिकहरूको आफ्नै मन दुखाइ छ। कुनै बेला सामान्य नेपाली नागरिकले आफ्नो नागरिक पहिचान पत्र अर्थात् नागरिकता राखी प्रवेश गर्न पाउँथे यो क्षेत्रमा। धेरै वर्ष भयो अब यो दरबारमा नागरिकले प्रवेश पाउने नपाउने पहुँचमा आधारित भएको छ र कारण मानिएको छ सुरक्षालाई। लौ त्यस्तै हो त, हेर्नुहोस् त यहाँ खटिएका सुरक्षाकर्मीहरूले गर्ने सुरक्षा जाँच कस्तो छ।
गेटमा खटेका सुरक्षाकर्मीले सामान्य नागरिकको पास चेक गर्दछन्, ठुलालाई सलाम गरी स्वागत गर्दछन्। त्यहाँको त्यो दृश्य हेर्दा जो कोहीले बुझ्न सक्छ सुरक्षा त एक बाना हो, पहुँच बिन नागरिकमाथि नीतिको निशाना हो। दर्शकहरू, जागरुक नागरिकको पहुँच सिंहदरबारसँग टाढा राखी त्यस्ता विषय सिंहदरबार चलाउन बसेका मन्त्री र कर्मचारीले कहिलेसम्म राख्ने? यस सम्बन्धमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको कुरा लिएर उपस्थित हुनेछौँ। अहिले एउटा विश्राम लिउँ। मन्त्रीजी नमस्कार।
नमस्ते।
यो मैले देखेका केही नेपाली जनताले रुचाएका नेताहरू मध्ये हजुर चाहिँ एक हुनुहुन्छ, तर यो एक वर्ष पहिलाको कुरा हो। एक वर्ष पहिलासम्म नाकाबन्दीको पिरियडसम्म मलाई जहाँसम्म लाग्छ हजुरले गरेका जति पनि गतिविधिहरू थिए पब्लिक थ्रु विभिन्न सञ्चार माध्यमबाट हो, सोसियल मिडियाबाट आयो। त्यो हिसाबले देख्दाखेरि एकदम हजुरलाई एउटा आदर्शको पात्रको रूपमा हामीले चाहिँ बुझिआएको, देखिआएको। आज हिजो आज त्यही पत्रिकाहरू, त्यही सञ्चारहरू, त्यही सोसियल मिडियाहरू हेर्दाखेरि चाहिँ त्यो चिज चाहिँ देखिँदैन त्यहाँनिर। हजुरलाई चाहिँ अलिकति नकारात्मक रूपमा प्रस्तुत गरेको देखिन्छ। साइकल हराएको मान्छे साइकल चाहिँ स्टन्ट थियो अरे, होइन, खोइ उहाँको साइकल कहाँ छ भन्ने यस्ता खालका कुराहरू आउँछन्। अब यो जुन पर्सेप्सन बनाइएको छ हिजोको हजुरको कामले बनाएको हो या कसैले बनाइदिएको हो?
अब हिजो म जहाँ थिएँ आज पनि म त्यहीँ छु। हिजो मेरो जुन डाइरेक्सन थियो आज मेरो डाइरेक्सन त्यही छ, फरक छैन। तर कतिपय बुझाइमा फरक आएको छ।
हजुर, हिजो चाहिँ एकदम आदर्श देखियो,
जस्तो म पहिलोचोटि मन्त्री बन्दाखेरि पनि मैले के भनेको थिएँ भने मेरो साधनको रूपमा निजी साइकलै हो, मैले भने हो। अहिले पनि मेरो निजी साधनको रूपमा साइकलै हो। म हिजो पनि मन्त्रालय आउँदा गाडी प्रयोग गरेकै हुँ र
आज पनि गर्दै हुनुहुन्छ,
मन्त्रीबाट हटेपछि केही साइकल पनि प्रयोग गरेँ। त्यसपछि टेम्पू, बस, प्लेनले जानुपर्ने ठाउँमा प्लेनमा गएँ, कसै साथीको मोटरसाइकल पनि लिफ्ट लिएँ, गाडी पनि भन्नुहुन्छ भने ट्याक्सीहरू पनि प्रयोग गरे
टेम्पो पनि चढ्नुभयो, प्लेन जानुभयो, ठिक हो। आवश्यकता बमोजिम, समयले दिएसम्म आवश्यकता बमोजिम। हजुर चाहिँ पहिलाचोटि सामान्य प्रशासन मन्त्री हुँदाखेरि त्यो पिआरको डिबीको पछाडि चाहिँ धेरै एकदम सशक्त रूपमा चाहिँ उभिनु भएको थियो, यो चाहिँ हुनु हुँदैन भनेर। फेरि सामान्य प्रशासन के अरे वातावरण मन्त्रालयमा जानुभयो, वातावरणको कुरा गर्नु त्यो ठ्याक्कै छोड्नुभयो। अहिले पनि त सामान्य प्रशासन मन्त्रालयमा हुनुहुन्छ, त्यो पिआर र डिबीको कुरा सकियो त सर?
हो। ठिक प्रश्न उठाउनुभयो। पहिलोचोटि मैले प्रशासनमा देखिएको राष्ट्रियतासँग जोडिएको विषयवस्तु र त्यो जुन विकृति देखियो त्यसलाई मैले डिबिपिआर साथसाथै विदेशमा कति बस्ने नबस्ने अनि निजी क्षेत्रमा पढाउने नपढाउने लगायतका मुद्दाहरूलाई उठाएर
जनचासोको विषय भएको थियो एकदम।
त्यतिखेर मैले निजामती सेवा ऐनको चौथो संशोधन गरेको हुँ। लामो प्रयास लागेर, धेरै मेहनत पसिना बगाएर, धेरै विरोध र समर्थनको सामना गरेर त्यो पारित पनि गराएँ र संविधानको 291 धारामा पनि राख्न लगाएँ।
अहिले चाहिँ सकिएछ त त्यो विषय?
त्यो विषय अब सकियो।
अहिले लिइरहेको छैनन् कर्मचारीहरूले पिआर
कसैले पनि लोकसेवा आयोगको निवेदन भर्दा नै जनाउनु पर्छ र कसैले कुनै पनि बेला लिएको थाहा पाउन साथ, कसैले पनि उजुर गर्न साथ सरकारी सेवाबाट बर्खास्त हुनेदेखि लिएर उसले राज्यको तर्फबाट कुनै सुविधा नपाउने गरिकन जुन कानुन छ त्यो कानुन अहिले पनि कायम छ।
कायम छ, हेरिएको छ कि छैन? सरहरूले त यसो विचार पनि गर्नुहुन्छ होला नि त।
अब यो चाहिँ एक हिसाबले
चियो भएको छ कि छैन भन्न खोजेको
त्यो अहिले कसैसँगको फलानाले लिएछ कुनै उजुर परेका छैन।
मन्त्रीजी, पुरानो कुरालाई नयाँ कुरासँग लिङ्क गर्छु म। हिजो त्यो पिआरडिबी लिने कर्मचारीहरूलाई चाहिँ पनिस गर्नुपर्छ, यो हाम्रो नेसनको विरुद्धको गतिविधि हो भनेर भन्नुभयो। त्यसमा पब्लिकले पनि सपोर्ट गरेको देखियो हजुरलाई, आदर्शै माने पब्लिकले। हजुरले धेरै राम्रो ठाउँमा धेरै राम्रो भिजन देखाउनु भयो। हामीलाई चाहिँ कमसेकम हाम्रो प्रशासनलाई चाहिँ स्वतन्त्र एउटा चाहिँ हामी बढी चलाउने वातावरणमा ल्याउन खोज्नुभयो होइन, त्यसको लागि चाहिँ सपोर्ट भयो होइन। अब आजको दिनमा चाहिँ हिजो गर्दाखेरि हामीले वाह वाह गऱ्यौँ, सबैले वाह वाह गरेको कन्डिसन देखिन्छ। आज कर्मचारी समायोजन गर्दाखेरि चाहिँ फेरि हजुरमाथि चाहिँ औँला उठाउने काम भइरहेछ, या त निर्णय पूर्वाग्रही भयो भन्नेहरू पनि देखिन्छन्। के हो यो खासमा, यो पनि हजुरले नै भन्नुपर्छ।
अब एउटा कुरा के हो भने संविधानमै तीन तहमा राष्ट्र सेवकहरूलाई समायोजन गर्ने भन्ने संविधानले गरेको व्यवस्था।
हजुरको अधिकार, हजुरको क्षमतामाथि कुनै गुनासो छैन, तर एक किसिमबाट पूर्वाग्रही भयो कि भन्ने खालको पनि
कुनै पूर्वाग्रही भएको छैन। तपाईले नयाँ जुत्ता किनेर लाउनु भयो भने सुरु सुरुमा अलिकति खुट्टा दुख्छ, हिँड्न पनि केही अप्ठ्यारो लाग्छ। तर नयाँ जुत्ता लाएपछि, तपाईले नयाँ कपडा लाएपछि उत्साह फरक हुन्छ। त्यसकारणले गर्दाखेरि अहिलेको व्यवस्थापन जुन हामी गर्न लागिरहेका छौँ त्यसमा प्रष्ट हामी के भनेका छौँ भने संविधानले जे बाटो हामीलाई दियो त्यो बाटो हामी छोड्न सक्दैनौँ, त्यो बाटो हिँड्छौँ।
पूर्वाग्रहको कुरा चाहिँ के भन्ने?
पूर्वाग्रह कुनै हामी राख्दैनौँ।
नियतमाथि शङ्का गर्ने ठाउँ छैन।
किन भन्दाखेरि अहिले समायोजनको अध्यादेश मार्फत कतिले उठाउनुभयो, अध्यादेश भनेर उठाउनुभयो, दुईटै सदनले अध्यादेश पास भइसक्यो र हामीले अनलाइन फारम भर्न पनि 11 गतेदेखि सुरु गरिसक्यौँ, 21 दिने टाइम दिएर। अनलाइनबाट खटाउने पनि अब अनलाइन मार्फत हामी गर्छौँ। अनलाइनले को गोरो छ, को कालो छ, को होचो छ, को कसको मुख कता फर्किया छ, को
छैन, चिन्दैन, त्यसले आफ्नो सिस्टमबाट काम गर्छ।
चिन्दैन। यो भन्दा निष्पक्षता अरू के हुन्छ? यो भन्दा निष्पक्षता के हुन्छ?
यो कुनै कर्मचारीलाई तोकिन्छ, उहाँहरूले इच्छा गर्नुभयो आफै जानुहुन्छ, होइन भने हामी जबरजस्ती घचाटेर पठाउँछौँ भन्ने खालको।
कसैले अनलाइन फारमै भर्नु भएन रे, म भर्दिनँ भन्नुभयो, भर्दिनँ भन्नुभयो भने हामीले अध्यादेशमै के लेखिदिएका छौँ भने उहाँले जागिर खाँदा जुन एड्रेस दिनुभएको छ, नागरिकता त पेस गर्नुभएको छ, त्यो नागरिकताको आधारमा उहाँलाई खटाउँछु। प्रष्ट भनेको छ। पहिलो तपाईँ आफ्नो इच्छा जाहेर गर्नुहोस्। इच्छा जाहेर एकै ठाउँमा धेरैजनाको हुन सक्छ, त्यो प्राथमिकतामा आउँछ। र त्यसपछि तपाईँले इच्छै जाहेर गर्नु भएन, इच्छा जाहेर नगर्नुको अर्थ म देशको जुनसुकै ठाउँमा खटाएको बेला जान तयार छु, तपाईँलाई खटाइन्छ।
हजुरको मन्त्रालय अथवा हजुरप्रति नियतमा शङ्का गर्नुभन्दा पनि गभर्मेन्टको उहाँहरूले जुन एउटा बन्ड सही गरेर आउनुभएको छ त्यो हिसाबले तयारी गर्नु पऱ्यो उहाँहरूले।
उहाँहरूले सही गरेर आउनु भएको छ, प्रतिबद्धता मात्र होइन, शपथ खाएर आउनु भएको छ। सरकारले मलाई 24 घन्टामा जुनसुकै समय जुनसुकै ठाउँ खटाए पनि म काम गर्न तयार छु,
हजुरलाई घुर्काएर खान सक्ने ठाउँ कसैले देखाउनु पाउँदैन। त्यस्तो
कसैले देखाउन पाउँदैन।
जुन नीति जुन बनाइसक्नु
मैले टेबुलमा ल्याएर फोटो हेर्दै कसको के हेर्दै तोक लाउँदै अनि खटाएको भए पो ए मलाई चाहिँ गरेन भन्ने हुन्छ।
उसलाई चाहिँ गर्यो मलाई गरेन भन्ने,
जब क्राइटेरिया बनाइदिएको छु, सार्वजनिक गरिदिएको छु, इच्छा जाहेर गर्न लगाइदिएको छु र त्यसपछि
यो लाखौँ कर्मचारीलाई फेरि एक एक कोट्याएर हेर्न पनि सक्ने कन्डिसन छैन प्राविधिक रूपमा।
छैन हो। त्यसले गर्दाखेरि यो भन्दा न्यायोचित कोही कुनै बाटो छ भने कसैले देखाइदियोस् न मलाई।
शङ्का गर्नुभन्दा पठाएको ठाउँमा जाने र भोलिको दिनमा कुनै प्राविधिक त्रुटि छ भने त सच्याउनको लागि त मन्त्रालय बसेकै छ।
होइन, प्राविधिक त्रुटिहरू हुँदाखेरि अहिले पनि हाम्रो टोटल टिम बसिरहेको छ, हरदम टिम बसिरहेको छ।
प्र्याक्टिसमा जाँदाखेरि नै
पहिलो पटक हामीले सफ्टवेयरको प्रयोग गरेर यो काम गरिरहेका छौँ। पहिलो पटक गर्दाखेरि त केही केही अप्ठ्यारो पनि हुन्छ होइन, तर सच मिल्दै जान्छ, मिल्दै जान्छ,
कोर्स केही न केही त नमिलापछि पछि मिलाउने ठाउँ छँदैछ। अब यसलाई प्रोपोगन्डा गर्नुको कुनै अर्थ छैन,
कुनै अर्थ छैन। मनभित्र आग्रह र पूर्वाग्रह बोक्नु पनि कुनै अर्थ छैन। परिवर्तन त हुनु पर्यो नि। राष्ट्रले परिवर्तन बोकिसकेपछि त्यो राष्ट्रको परिवर्तन चाहिँ म बोक्दिनँ। यदि कसैमा भयो भने मैले प्रष्ट भन्ने गरेको छु, मैले संसदमा पनि भनेको छु, सार्वजनिक रूपमा पनि भनेको छु। हिजो राणा शासनमा मैले भर्ना भएको, प्रजातन्त्र आएपछि म चाहिँ गर्दिनँ भन्न पाइँदैन।
त्यही व्यवस्था चेन्ज हुन्छ, गर्दिनँ भन्न पाइएन।
त्यस कारणले हिजो केन्द्रीय प्रणाली अन्तर्गत भर्ना भएका पनि समायोजन एक पटकलाई हुँदैछ, सधैँको लागि होइन। त्यसपछि समायोजन भइसकेपछि वृत्ति विकास, अहिले सङ्घीय राष्ट्र सेवकहरू जो हुनुहुन्छ केन्द्रीय प्रणाली अन्तर्गत काम गर्नुभएको, उहाँहरूलाई स्थानीय तहमा गए पनि उहाँहरूको वृत्ति विकास स्थानीय तहमा पनि हुन्छ, प्रदेशमा पनि हुन्छ र सङ्घमा पनि हुन्छ। र सेवाबाट रिटायर भए पश्चात उहाँहरूको जिम्मेवारी सङ्घीय सरकारले लिएको छ।
यति हुँदा हुँदै पनि यदि कसैले मान्दैन भने त्यो अटेरी भनेर बुझ्नु पर्यो त्यसलाई।
खटाइएको ठाउँमा यति पारदर्शी लोकतान्त्रिक प्रक्रिया कानुन सम्मत तरिकाले खटाउँदा पनि जानुहुन्न भने 21 दिनभित्र उहाँलाई खटाइएको ठाउँमा पुग्नुहुन्न भने उहाँहरूलाई बर्खास्तगीको बाटो सुरु हुन्छ।
पहिलाको ऐनभन्दा कडै आएछ जस्तो छ अहिले, किनभने पहिला त 7वटा गल्ती गर्दाखेरि पनि छुट थियो।
एउटा कुरा के हो भने व्यवहारले सिकाउँछ नि, व्यवहारले सिकाउँछ। कतिपय राष्ट्रसेवकले सरुवा भएको 14-14 महिनासम्म काठमाडौँ नछोरेको, उता प्रदेशमा राष्ट्रसेवक भएन,
यता बढी भयो,
स्थानीय तहमा राष्ट्रसेवक भएन, अनि सिंहदरबार वरिपरि घाम ताप्न पाए राष्ट्रसेवक भए पुग्यो भन्ने यो गलत मान्यतालाई म कुनै पनि हालतमा छुट दिँदिनँ।
यसमा पनि देशको भलो पनि छ। ठिक छ मन्त्रीजी।
यसमै देशको भलो।
र मन्त्रीजी एउटा अर्को म अस्ति कान्ति बाल अस्पताल गएको थिएँ, त्यहाँ दरबन्दीको डाक्टर 100 जना र त्यहाँ चाहिँ 40 जना डाक्टरमा एकजना थाहै छ, बाँकी चाहिँ 5-7 जना चाहिँ समितिले राखेको छ, अरू चाहिँ खाली छ होइन। त्यसमध्ये धेरै मान्छे चाहिँ शैक्षिक विधामा हुनुहुन्छ, कोही त मन्त्रालयले नै पठाइदिएको छैन। अल्टिमेट त्यो हाम्रो हस्पिटल हाम्रो सेवामा त्यसले प्रभाव पार्यो। यो चाहिँ मन्त्रीजी अब काम गर्ने यहाँनिर अनि कि एजुकेसन विधा लिएर अर्कोतिर काम गर्ने प्रवृत्तिहरू पनि देखिन्छ अहिले, त्यसको लागि केही सोच्न आवश्यक छ कि छैन?
अब एउटा सङ्घीय मामला मन्त्रालयले कतिपय सवालमा पुलको काम गर्छ, नभए आफ्नो आफ्नो मन्त्रालयको कार्यक्षेत्र छ र पहिलो पहलकदमी उहाँहरूकै हो।
सोच्नु भएको छ कि छैन? यो प्रवृत्तिको कुरा गर्न खोजेँ मैले, जुन चाहिँ एजुकेसन विधा लिएर अनिखेरि अर्को ठाउँमा काम गर्ने, यही देशमा बस्ने, त्यो हस्पिटलमा सर्भिस नदिने, निजीमा गएर चाहिँ सर्भिस दिने, यो कन्डिसनहरू पनि देखिरहेछ।
प्रवृत्तिमा भन्नुहुन्छ भने यो चाहिँ मैले पहिला पनि उठाएको थिएँ। मैले यही कुरा बुझेर पहिला विगतमा पढ्न गए 12 वर्षसम्म पढेको पढेछ, 2 वर्षको लागि गए 12 वर्षसम्म पढेको पढेछ, अनि घर बिदा लियो विदेशमा काम गर्न गएको छ। तपाईँहरूलाई सम्झना होला, म ती सबै बाटोहरू रोकेको।
ठिक हो, अहिले पनि छ त त्यो चिजहरू।
अहिले कानुनमै के कुरा छ भने हरेक 6 महिनामा बिदामा, शैक्षिक बिदामा गएकाले मन्त्रालयमा 6-6 महिनामा पढिरहेको छ कि छैन त्यो चाहिँ रिपोर्ट बुझाउनुपर्छ र त्यो चाहिँ रिपोर्ट आफूले लेखेर मात्र होइन, सम्बन्धित कलेजको युनिभर्सिटीको प्रमाणसहित बुझाउनु।
कर
अब यही नेपालमा कसैले अध्ययन बिदा लिनुभएको छ, पढ्दै पनि हुनुहुन्छ र अन्त काम गर्दै हुनुहुन्छ भने यसको खोजी नीति सम्बन्धित मन्त्रालयले गर्नुपर्छ।
ठिक हो।
र मलाई त के लाग्छ भने अस्पतालहरूमा पनि जसरी मैले चाहिँ हरेक कार्यालयका राष्ट्रसेवक आफ्नो कामप्रति पुरै डिभोटेड भएर लाग्नुपर्छ, त्यसबाट उहाँको राम्रो र नराम्रोको मूल्याङ्कन गर्नुपर्छ कामको आधारमा।
आधारमा।
त्यसकारणले सम्बन्धित मन्त्रालय स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालयले कहाँ कसले कति सेवा पुर्याइराख्नु भएको छ त्यसको बारेमा मूल्याङ्कन गरेर उहाँहरूले।
कर्मचारीबाट बदमासी नहोस् भनेर त यो मिनिस्टर सरको मिनिस्ट्रीले त्यो एउटा ल त दिनुपर्छ, त्यसको बारेमा मैले भन्न खोजेँ। अब यो हजुरको यो भनाइअनुसार अब एउटा चाहिँ मसँग एउटा सामाजिक प्रश्न छ, हजुरको मिनिस्ट्रीसँग जोडिँदैन तैपनि म राख्छु। यो धेरै मान्छेले हामीलाई चाहिँ त्यो सोधिरहेको हुन्छ कि सिंहदरबारमा चाहिँ सबैजना पाउने, जनता चाहिँ नेपाली जान किन नपाउने भन्ने खालको, पत्रकार जान पाउने, कर्मचारी जान पाउने, नेता जान पाउने, जनता जान किन नपाउने भन्ने खालको कुरा चाहिँ गर्छन्।
जनता पनि आउन पाउनुहुन्छ आफ्नो कामको आधारमा र कहाँनिर काम छ त्यहाँनिर एप्रोच गरेर आउन पाउनुहुन्छ।
हजुर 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 हजुर
तर संसारको कुनै पनि देशमा चाहिँ सबै चिज सबैको निम्ति खुला हुँदैन।
हजुर
यो सिंहदरबार पनि हिजो खुलै थियो, मलाई आफूलाई थाहा छ। म आफै पनि एकचोटि अहिले सिंहदरबारको गेटमा तोप राखेको ठाउँबाट मलाई एरेस्ट गरेर लगेको थियो। मलाई 2038 सालमा, त्यतिखेर खुलै थियो। जब संसदमा त्यत्कालीन प्रतिनिधि सभामा बम फुट्यो र त्यसपछि अलिकति विभिन्न घटना आयो सुरक्षाको दृष्टिकोणले, अनि केही चेकअपहरू राखिएको मात्रै हो। तर सिंहदरबारभित्र कसैको निम्ति निषेध भन्ने छैन।
मन्त्रीजी ठिक छ, तर मैले देखेको के जुन बम पड्के लागि भन्ने डरले चाहिँ यो ल आयो, यो खासमा मलाई लाग्छ शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको बेलामा चाहिँ माओवादीकै कारणले गर्दाखेरि बन्द भएको देखिन्छ।
त्योभन्दा पहिल्यै हो, त्योभन्दा पहिल्यै 42 सालको बमकाण्ड जब भयो त्यसपछि सुरु भयो।
त्यो बेलासम्म इन्ट्री गर्दाखेरि नागरिकता राखेर मान्छे जान पर्ने नियम थियो। शेरबहादुरजीको पालामा चाहिँ के काम कुन मिनिस्ट्री भनेर थोपियो।
अब समय सन्दर्भमा सुरक्षाको दृष्टिकोणले गृह मन्त्रालयले यो देशकै प्रमुख प्रशासनिक ठाउँ भएको कारणले गर्दा त्यहाँबाट के आधारमा कसरी छोड्ने भन्ने उहाँहरूले तय गर्नुहुन्छ।
हजुर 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 हजुर
तर मलाई पनि के लाग्छ भने
हजुर
गलत सम्भावनालाई रोक्नको निम्ति कराई गर्नुपर्छ, तर जसलाई कराई गर्न आवश्यक छैन उनीहरू चाहे सर्वसाधारण जनता हुन् चाहे अन्य कुनै पेसागत किन नहोस्, उहाँहरूको सरल रूपमा व्यवस्थापन हुनुपर्छ।
हजुर। तर प्र्याक्टिकली मान्छेको भनाइ अथवा हेर्दाखेरि पनि एउटा पहुँचवालाको लागि मात्रै यो ठाउँ हो भन्ने खालको कुरा हुन्छ। सुरक्षा चाहिँ एउटा नामको लागि राख्यो, किन गाडीहरू सर्लक्क सर्लक्क छिराउँछ, कसैले चेक गर्दैन, मान्छेले के गरिरहेछ चेक गर्दैन, हेर्दाखेरि त्यो देखिन्छ। प्र्याक्टिसमा त के भने सुरक्षाको लागि भनिरहेछ सर, होइन? अब के हो, हजुरले पनि एकचोटि चाहिँ आँखा गाड्नु होला।
अब त्यो सुरक्षाको पाटोमा
हजुरसँग त धेरै मान्छेहरू चाहिँ एउटा चाहिँ स्पष्ट वक्ता हुन्छ, आशा गर्छन् हजुरसँग, होइन? यो मिनिस्ट्रीमा हुनुहुन्छ, यहाँ पनि राम्रो काम गर्नुहुन्छ भन्ने आशा छ मान्छेलाई। काम गर्दै जाँदा कसको इन्ट्रेस्ट मिट हुन्छ, कसको हुँदैन। कोहीले मिट हुनेले चाहिँ धन्यवाद भन्ला, नभन्ला, नहुनेले त गाली गर्छ गर्छ, विभिन्न माध्यम खोज्छ, त्यसमा पनि कुनै नौलो चिज छैन। अब हजुरलाई चाहिँ अब यही चिज अब आउँदा दिनमा चाहिँ एउटा चाहिँ अझ राम्रो कार्य गर्दै जानुहुन्छ, जनताको विश्वास चाहिँ एक किसिमबाट कसले खराब गरिदिरहेछ हजुरको बारेमा चाहिँ जुन ब्याक बाइटिङ चलिरहेछ भने साइकल हराएको मान्छे भनेर फेसबुकमा आउँछ है सर, यो के हो, यो मान्छेको के इन्ट्रेस्ट हो खासमा त्यो हजुरले के बुझ्नुहुन्छ त्यसलाई?
मलाई एउटा कुरा के लाग्छ भने
बदनाम गर्न
यदि कतिको त अब बानी व्यवहार नै त्यस्तै लागेको हुन्छ, अब उहाँहरूले जायज नाजायज उहाँहरूले नै हेर्नुहोला, तर सकारात्मक रूपमा कुनै कमी छ भने त्यो कमेन्ट गरिदिने व्यक्ति भएन भने अगाडि बढ्न सकिँदैन।
त्यो सकारात्मक रूपमा भन्दाखेरि त्यो मान्छे पनि नैतिक लियाकत भएको व्यक्ति हुनु पर्यो, पर्सनल इन्ट्रेस्टमा जानु भएन।
र उहाँहरूले कमेन्ट गरिदिनु भयो, मैले कहीँ कुनै बाटो चाहिँ मा कहीँ मेरो कमजोरी छ भने देखाइदिनु भयो भने म सुदृढ हुने मौका पाउँछु, त्यसलाई मैले सकारात्मक रूपमा लिन्छु। तर कतिको त के हो भने म जन्मेकै चाहिँ विरोधको निम्ति, विरोधको निम्ति मात्रै विरोधको निम्ति हो भन्ने यदि कसैलाई लाग्छ र कतिको उद्देश्य नै मैले फलानालाई समाप्त गरे भने मेरो जित वा मेरो अभिप्राय पुरा हुन्छ भन्नेको लागि मलाई केही भन्नु छैन। म सधैँ सकारात्मक रूपमा सोच्छु, उत्साही भएर आफूलाई तोकिएको जिम्मेवारी पुरा गर्न लाग्छु र कुनै किसिमको गलत दबाबहरू वा सल्लाह सुझाव आयो भने सुन्न सुन्छु, तर गलतलाई गलत भन्छु। गर्ने बेलामा मलाई जे जायज लाग्छ संविधान त, कानुन त र नैतिक रूपमा पनि आफू जिम्मेवार भएर जे गर्न उपयुक्त लाग्छ त्यही गर्छु।
धन्यवाद मन्त्रीजी।
हस्, धन्यवाद।
विरोध जस्तोसुकै गरे पनि कर्मचारी तन्त्रले बदलिँदो परिवेशलाई स्वीकार्दै ऊर्जासहित देशहितका लागि काम गर्नुमै कर्मचारी तन्त्रको भलाइ छ र यस्तै प्रयोगले देश र जनताको पनि हित गर्दछ। मन्त्रीजीको यही भनाइसहित आजको कार्यक्रम यहीँ समाप्त गरौँ। नमस्कार।
It's an AP1 presentation.